सामुदायिक ज्येष्ठ नागरिक भवन थियो यहाँनिर चाहिँ। यहाँ चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ आफैले भट्काएको छ, आफैले पनि भट्काउनु भएको रहेछ भने अलिकति अझै यो घर भित्रपट्टि जानेछ। भने यहाँनिर हिजो मात्रै डोजर चलेको ठाउँहरू त्यहाँनिर खनेर फेरि यो पाइपहरू ओछ्याइनेछ। काठमाडौँ महानगरपालिकाको टोलीले हिजो भर्खरै यहाँ डोजर लगाएको थियो भने ढलको लागि यहाँ खन्दैछ दुईतिरै वरपर ढलको ठुल्ठुलो यो जुन रिङहरू छ हालेर यो दुइटै वरिपरि कोरिडोर बनाउँदैछ भने अझै पाइपहरू खसाल्दैछन् भने यहाँनिर हेर्न सक्नुहुन्छ। हिजो मात्रै यहाँनिर चाहिँ डोजर चलाएको थियो भने अझै अगाडिपट्टि घरै पुरै कति माथिसम्मै घर रहेछ, घरै जाने रहेछ। यहाँ हेर्न सक्नुहुन्छ। यता जाउँ यता पानी, यता जाउँ उता पानी, चारैतिर रोक्यो नि त। यहाँ हेर्न सक्नुहुन्छ यो चिना लगाएको जति पनि घरहरू छन् सबै यो चाहिँ भट्काउनु भनेर आदेश दिइसकेको छ। प्लस यहाँ डोजर आइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ माटो खसाल्दैछन् यहाँ। अब यहाँनिर पक्कै पनि डोजर लाउनुलाई हो के को लागि हो माटो खसाल्दै भन्ने कुरा बुझ्न सकिएन। यो चाहिँ काठमाडौँ महानगरपालिकाद्वारा गरिरहेछ भने के रहेछ भन्दाखेरि यो सबै घरहरू जाने रहेछ। यो जति पनि यो चिन्ह लगाइरहेका छन् रातो कलरले यो चिन्ह लगाइरहेका छन्, 1.5 मिटर कति कति मिटर भनेर यहाँ छुट्याइएको छ। हेर्न सकिन्छ यहाँ पुरै नापजाँच गरेर पुरै छुट्याइसकेको छ भने यो पारिपट्टि चाहिँ कोरिडोर बन्दैछ। यहाँनिर चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ यो पुरै खोल्दैछ घरहरू भट्काएर यो सबै। यो चाहिँ के अरे सामाखुशी खोला, यसलाई चाहिँ सामाखुशी खोला भन्छ भने यो सामाखुशी खोलाको वरिपरि दुईतिरै यो कोरिडोर बनाउने भनेर यो पुरै भट्काइँदैछ। यहाँ हेर्न सक्नुहुन्छ यो एउटा सरकारी कार्यालय थियो भने यहाँनिर चाहिँ काठमाडौँ महानगरद्वारा भट्काइसकेको छ। अब यहाँनिर चाहिँ यो ऊ मात्र सफा गर्न मात्र बाँकी छ, भग्न अवशेषहरू। यहाँ हेर्न सकिन्छ। बिहान बिहान अलिकति चिसो भएको कारणले गर्दा अलिकता भिडियो खिच्न पनि गाह्रो हुँदो रहेछ, अति बढी नै चिसो छ त्यही भएको कारणले। तर यहाँनिर हेर्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 26 द्वारा निर्मित सामुदायिक ज्येष्ठ नागरिक भवन थियो यहाँनिर चाहिँ। यहाँ चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ आफैले भट्काएको छ भने यहाँनिर अलिकति बाँकी छ, यो भट्किँदैछ। अनि यो भग्न अवशेषहरू यहाँ उठाउन बाँकी छ भने यो जति पनि यता खोलाको छेउछेउ घरहरू छन् यो सबै जानेवाला छ भने यो सबै कोरिडोरमा पर्ने रहेछ, कोरिडोरको ऊ रहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ। यतापट्टि चाहिँ छुट्याइँदैछ। यहाँ हेर्न सक्नुहुन्छ यो सबै जाने रहेछ। यो जुन यो टहरा देखिराख्नु यो टहरा सबै जाने रहेछ भने यो कालो ट्याङ्की पनि अब निकाल्छ कि निकाल्दैन भन्दा पनि यहाँनिर चाहिँ डोजर ल्याइसकेको छ। हेर्न सक्नुहुन्छ। यो सबै घरहरू जति पनि छन् यो खोलाको किनारको घरहरू यो सबै यिनीहरू चिन्ह लगाइसकेको छ। यति यति भाग जाने भनेर सबै नाप सबै नापिसकेको छ भने यहाँ यतापट्टि पहिला ढल हालिन्छ, ढल हालिसकेपछि चाहिँ सबै यो कोरिडोर बनाएर यसलाई पिच हान्ने भनेर उ गरिएको छ भने यहाँ हेर्न सक्नुहुन्छ।
यहाँनिर त डोजर आयो भन्ने बित्तिकै यहाँ मान्छेहरू अलिकता त्रासित हुन्छन्, किनभने घरहरू धेरै घरहरू जाँदैछन्। यहाँ घरको कति कति मिटरसम्म छ भने यतापट्टिको चाहिँ पुरै कोरिडोर नै छ, यतापट्टिको चाहिँ बाँकी नै छ। अब यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर जाँदैछ, के छ यो सबै कोरिडोर बन्नेवाला रहेछ। एकचोटि हेरेर गइदिउँ नि त के रहेछ होइन। यो चाहिँ सुकुम्बासी बस्ती हो, पुरानो सुकुम्बासी बस्ती थियो भने यहाँनिर हेर्न सक्नुहुन्छ यो पारिपट्टि यो जति पनि छ हिजो मात्रै यहाँ डोजर लगाइएको थियो भने यो घर जति पनि यहाँ नाप गरिएको छ, यहाँनिर चिन्ह लगाइएको छ 1.2 मिटर, 1.2 मिटर भनेर लेखेको छ। यो सबै यो घर भट्काइने छ केही समयपछि भने यहाँनिर चाहिँ ढल हाल्नको लागि पाइप खसालिँदैछ। यहाँनिर हेर्न सकिन्छ यो चाहिँ सुकुम्बासी बस्ती हो। यहाँनिर चाहिँ प्रत्येक घर घरमा पोइन्ट लगाइएको छ भने यहाँनिर चाहिँ यो सबै जानेवाला छ। केही समयपछि यहाँ डोजर लाग्नेछ भने यो ठाउँ चाहिँ यो ढल हाल्नको लागि ढलको रिङ यहाँ ल्याइएको छ। यहाँ हेर्न सकिन्छ पाइप खसालिँदैछ। यहाँनिर चाहिँ ढलको पाइप खसालिँदैछ, यहाँ हेर्न सकिन्छ भने यहाँनिर छिटा आउन सक्छ, छिटा पर्छ है छिटा। ए तरिका चाहिँ सही रहेछ ल। यहाँनिर चाहिँ ढलको पाइप खसालिँदैछ, यहाँ हेर्न सकिन्छ। यो सामाखुशी खोलामा कति आनन्दले खसाल्यो।
हिजो त बिहानै गएको थियो, त्यो हो कि कहाँ गयो? आज गएन?
यहाँनिर चाहिँ ढल हाल्नको लागि ढलको पाइप खसालिँदैछ। यो सामाखुशी खोलामा हुने यो क्षेत्र दायाँ बायाँ दुइटै कोरिडोर हुन्छ नि, कोरिडोरको तलपट्टि ढल हुनेछ भने यो खोला चाहिँ सफा बग्ने खोला बनाइनेछ। काठमाडौँ महानगरद्वारा यो गरिँदैछ। यहाँनिर हेर्न सकिन्छ यो घरहरू भन्दा पनि यो घरको साइड साइडमा पुरै आफैले पनि भट्काउनु भएको रहेछ भने अलिकति अझै यो घर भित्रपट्टि जानेछ भने यहाँनिर खोला हेर्न सक्नुहुन्छ। यो चाहिँ सामाखुशी खोला है। अहिले चाहिँ डोजरले यो ढल पाइपहरू, ढल मङ्गलहरू, ढल पाइपहरू खसाल्दैछ यहाँ पानीमा। त्यसपछि यहाँनिर चाहिँ यो घरहरू, यो जति पनि यो बिचमा पर्ने घरहरू छन् यो सबै भट्किनेवाला छन्, किनभने यो पुरै कोरिडोर बन्नेवाला छ। यहाँ हेर्न सकिन्छ। अलिकति डर लाग्ने नै खालको छ भने।
पाइप चाहिँ भित्रपट्टि यहाँ खोलामा खसालिँदैछ। यो खोलामा खसालेर यहाँनिर माथिपट्टिबाट माटो हालेर यो पारिपट्टि जति पनि यो घरहरू छन् यो डोजर ल्याएर यहाँ जहाँसम्म लाग्छ डोजरले डोजर लाउने जस्तो कुरा छ भने जहाँसम्म लाग्छ उहाँहरूले चाहिँ आफूले बुझ्नुभयो भने आफैले भट्काउन चाहिँ राम्रो होला। हाम्रो अनुमानमा चाहिँ आफैले भट्काउनु चाहिँ राम्रो होला, किन क्षति अलि कमै हुन्छ भनेर भन्छौँ हामी चाहिँ। किनभने डोजरले भट्काउँदाखेरि चाहिँ यो सबै घरै पुरै हल्लिन्छ। यो ब्लक जति पनि इँटाहरू हुन्छ त्यो सबै तान्दाखेरि चाहिँ अहिले चाहिँ यहाँनिर चाहिँ ढलको लागि पाइपहरू खसालिँदैछ काठमाडौँ महानगरपालिकाले। यो चाहिँ काठमाडौँ महानगरपालिकाद्वारा सञ्चालित आयोजना हो, किनभने हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ डोजरले चाहिँ यो पाइपहरू खसाल्दैछ, पाइपहरू खसालेर मिलाउँदैछ भने यतापट्टि हेर्न सक्नुहुन्छ यो ठ्याक्कै यतापट्टि पनि घरहरू छन्। यो घरहरू पनि महानगरद्वारा यो भट्काइनेछ केही समयपछि, किनभने यो कोरिडोरको रूपमा यो बन्नको लागि यो रेडी गर्नुपर्ने हुन्छ। यो घरहरू भट्काएर यो ढल पाइपहरू हालेर त्यसपछि चाहिँ कोरिडोर बन्छ। यो पारिपट्टि चाहिँ वारिपट्टि चाहिँ अलरेडी कोरिडोर छ भने यतापट्टि चाहिँ अझै बनाउन बाँकी छ। यो चाहिँ बस्ती सुकुम्बासी बस्ती हो। सुकुम्बासी बस्तीको उतापट्टि हेर्नुहुन्छ भने उता तलसम्म चाहिँ ढलको पाइप हालिसकेको छ र त्यसको यतापट्टि चाहिँ डोजरले सुकुम्बासी बस्तीमा डोजर लगाइसकेको छ भने यतापट्टि चाहिँ अलिकति बाँकी छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यो पाइपलाई चाहिँ मिलाइँदैछ भने उता हिजो मात्रै डोजर चलेको ठाउँहरू त्यहाँनिर खनेर फेरि यो पाइपहरू ओछ्याइनेछ। अलिकति हल्का उता सारेर, ओहो सर्लकै उठाउँदो रहेछ त अझै। जे होस् काठमाडौँ महानगरपालिकाले चाहिँ यो जति पनि यो सामाकोसीको वरिपरि घरहरू यो अनधिकृत तरिकाले बनाइएको छ, खोला मिचेर बनाइएको छ, यो खोला मिचेर बनाइएको अनधिकृत बनाइएको घर तहरहरू सबै यो भट्काउँदैछ र यो भट्काएर यसको जो जति पनि ऊहरू छन् मापदण्ड, यसको मापदण्ड अनुसार चाहिँ यो ढल हालेर कोरिडोर बनाउँदैछ काठमाडौँ महानगरपालिकाले चाहिँ। यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ चाहिँ ढलको पाइपहरू खसाल्दैछ अहिले भने तलपट्टि सामाकोसी खोलाको जुन इन्डिङ छ यसको चाहिँ विष्णुमती खोलामा मिसिएको छ, त्यहाँनिर चाहिँ त्यहाँबाट चाहिँ हाल्दै आइरहेको छ ढल अहिले चाहिँ काठमाडौँ महानगरपालिकाले। हिजो मात्रै यहाँनिर डोजर चलाएको थियो घरमा, अहिले चाहिँ यो पाइपहरू खसाल्दैछ। यो पाइपहरू ढलको पाइपहरू ढलहरू हालिसकेपछि यहाँनिर चाहिँ एकदम सुन्दर रूपमा कोरिडोर प्लस रुख बिरुवाहरू यहाँ रोपिनेछ। यहाँनिर हेर्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिकाद्वारा यो निर्माण भइरहेको छ। यो ढलको पाइप अहिले ल्याइएको छ भने उतापट्टि पछाडिपट्टि हेर्न सक्नुहुन्छ तलपट्टि चाहिँ ढल हालिँदै आइरहेको छ। हिजो मात्रै यहाँ यो के अरे सुकुम्बासी बस्तीमा चाहिँ उता तलपट्टि डोजर चलाइएको थियो घरहरूमा। कतिपय घरहरू चाहिँ यहाँ सुकुम्बासी बस्तीका मान्छेहरूले आफैले आफ्नो घरको दैलोहरू आँगनहरूको पर्खालहरू भट्काएका छन् भने अलिकता केही बाँकी नै छ। प्लस यो भट्काएर यता पारिपट्टिको जुन घर देखिराख्नु भएको छ यो घरहरू भट्काएर यहाँ चाहिँ ढल हालिनेछ भने ढल सँगसँगै ढलको माथि चाहिँ कोरिडोर बन्नेछ। अनि यो कोरिडोर दुईतिरै भइसकेपछि रुख बिरुवा रोपिनेछ। रुख बिरुवा रोपिसकेपछि यो खोला जुन देखिराख्नु भएको छ यो खोलालाई चाहिँ माथिबाट नै सफा पानी, खानायुक्त पानी यो खोलालाई बनाउने भनेर महानगरद्वारा भनिएको छ।
अब हेरौँ कति समयपछि यो खोला सफा हुनेछ र यो जति पनि ढलहरू छन् यो ढलहरू यो खोलालाई ढलमुक्त बनाइनेछ कति समयपछि। यो ढल चाहिँ माथि वसुन्धरा माथिसम्मै पुग्नेछ। यो ढल दायाँ बायाँ दुईटैतिर हालिनेछ यो ढलहरू चाहिँ। अनि त्यसपछि बर्खाको टाइममा चाहिँ यो खोलालाई जति ठुलो बाढ आए पनि यो खोलामा बाहिरी जाने छैन भने यहाँ हेर्न सक्नुहुन्छ यो डोजरले चाहिँ अहिले यो पाइप उ गर्दैछ, पाइपहरू तल खसाल्दैछ। अनि यो ढल हाल्नको लागि यहाँ तल खोलामा खसाल्दैछ। यहाँनिर चाहिँ पाइप खसालिरहेको मान्छेहरूको हेर्नेको भिड छ। अलिकता डर पनि छ किनभने यहाँ सबै घर जाँदैछ, घर जानु लागेको कारणले गर्दा अलिकति डर पनि हुन्छ। त्यही भएको कारणले अलिकता, किनभने यो घर जति पनि बनेका छन् सुकुम्बासी बस्तीमा यो चाहिँ अलिकता खोलालाई मिचेरै बनाइएको छ। अनि कुनै कुनै घरहरू चाहिँ अनधिकृत तरिकाले पनि बनाइएको छ भनेर महानगरद्वारा भनिएको छ। त्यो घरहरू चाहिँ भट्काइनेछ। अनि त्यसपछि यो ठाउँमा ढल हालेर पुरै कोरिडोरको रूपमा पुरै कोरिडोरहरू बनाइनेछ। यो खोलाको वरिपरि कोरिडोर बन्नेछ। यहाँनिर हेर्न सक्नुहुन्छ पाइपहरू चाहिँ खसालिसकेको छ अवस्था भने यहाँनिर चाहिँ पाइपहरू मिलाउने कार्यक्रम चल्दैछ। यो पाइपहरू ओछ्याउँदैछ डोजरले। गाडीले भर्खरै यहाँ तिनवटा जति यो पाइपहरू ल्याएर राखेको छ। त्यसपछि यो दिउँसोमा चाहिँ यो जति पनि छन् यो चाहिँ सुकुम्बासी बस्ती हो, तपाईँहरू देखिराख्नु भएको छ। यो सुकुम्बासी बस्तीमा चाहिँ हिजो मात्रै डोजर चलाइएको थियो। अनि आज चाहिँ यो के अरे ढलको पाइपहरू ओछ्याइँदैछ। तलपट्टि चाहिँ पुरै गाडिसकेको अवस्था छ ढलको पाइपहरू भने यहाँ चाहिँ अलिकता बाँकी भएको कारणले यहाँ अहिले ढलको पाइप ल्याइँदैछ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरू, हिजो मात्र डोजर चलाइएको ठाउँ भने यो हो। यहाँनिर हेर्न सक्नुहुन्छ यो जति पनि चिन्ह लागेको छ सबैमा यो डोजर चल्नेछ। डोजर नचलिकन पहिल्यै घर भट्काउनु भने अलि सजिलो हुनेछ। अनि घर नभट्काइकन बस्नु भने डोजर 100% नै लाउँछ महानगरपालिकाले। अनि यहाँनिर ढलको पाइपहरू हेर्न सक्नुहुन्छ, हिम पाइपहरू। यो हिम पाइपहरू चाहिँ माथिसम्मै जानेछ। यो तल, यो सुरुवात पहिला सुरुमा तल गरिएको थियो भने यहाँ अर्को पनि अझै आउँदैछ, हिम पाइपहरू अझै ल्याइँदैछ। यो पुरै बनिसकेको छ। अनि तलपट्टिबाट चाहिँ बन्दै आइरहेको छ। अनि दुईतिरै कोरिडोर बनिसकेपछि चाहिँ तपाईँको कस्तो देख्ने होला यो ठाउँ भन्ने कुरा छ। अति नै सुन्दर परिकल्पना हो, महानगरद्वारा परिकल्पना गरिएको छ भने त्यो खोलालाई जति सक्दो सुन्दर र सफा बनाउने आयोजनामा महानगर लागि परेको छ काठमाडौँ महानगरपालिकाले। भने यो केही समय अगाडि चाहिँ यही ठाउँमा सुकुम्बासी बस्तीहरूले सुकुम्बासी हटाउँदाखेरि चाहिँ आन्दोलनदेखि लिएर विभिन्न किसिमका चर्काचर्कीदेखि लिएर हानाहान पनि परेको थियो। तर अहिले जुन खोलाको वरिपरिको मापदण्ड जुन अदालतले तोकिदिएको छ त्यो चाहिँ कसैले नकार्न सकिँदैन, कसैले म गर्दिनँ भन्न पनि मिल्दैन, त्यो गर्नै पर्ने हुन्छ। त्यही भएको कारणले सबैले मिलिजुली काम गरून् भन्ने हाम्रो चाहना छ। काठमाडौँ महानगरपालिकाद्वारा चाहिँ एकदम राम्रो काम गर्दैछ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्दै हामी फेरि अर्को भिडियोमा आउनेछौँ। अहिलेको लागि चाहिँ सबैलाई बाई बाई भन्दै शुभ दिन रहोस्।